उहाँ चाहिँ टाढा हुनुभएको कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई यसको रसिद हस्तान्तरण गर्नेछु। यो पैसा लगेर चाहिँ हर्क साम्पाङ युके भाग्दैछ भने भन्नु लाज लाग्छ कि लाग्दैन?
गर्नुपर्छ भन्ने भएर हामीले पर्खिँदा पर्खिँदै दिनको 3 बजिसकेको छ। सबैजनालाई सेवारो। फेरि पनि एकपल्ट हामी आयोजक टिम यतापट्टि छौँ। के अरे म्यानेजर सौरभ श्रेष्ठ हुनुहुन्छ, के अरे आयोजक टिमबाट सौगात हुनुहुन्छ, यता राजीव हुनुहुन्छ, खै सेवा हो राजीव, यता इच्छा हुनुहुन्छ, इच्छा, र यतापट्टि हाम्रो सुम्निमा पारुहाङ साँझ 2को के अरे धरान घन्टाघर टिकट हाउसको संयोजक शिवबान्तावा हुनुहुन्छ, अनि यसै गरी तारा राई हुनुहुन्छ, यसै गरी मायादी मगर हुनुहुन्छ, र यसै गरी खेमप्रताप राई हुनुहुन्छ, आदरणीय दाजु राजेश राई हुनुहुन्छ, अनि हाम्रो अभिभावक कुन्दन राई हुनुहुन्छ।
भन न। खै भन्नु चाहिँ भनेको छु, अब खै पठाइदिएछ कि गर्दैछ अब। भोलि बाई चान्स मिस्टेक भयो भने पठाइदिन्छु।
हामीले सुम्निमा पारुहाङ साँझलाई हामीले तोकेको समय अस्ति असोज 15 गते चाहिँ प्रकृति प्रकोपका कारण सम्पन्न गर्न सकेनौँ। त्यसको डिटेल्सहरू हामीले चाहिँ के अरे प्रेस मिट गरेर पनि सबै जानकारी गराइसकेका छौँ। त्यसको लागि हामी आयोजक टिम र सम्पूर्ण धरानवासीको तर्फबाट एकदम क्षमा प्रार्थी छौँ। हामीले पटक पटक क्षमा मागिसकेका छौँ। हाम्रा सहयोगी टिकट काट्नुहुने अनि स्पोन्सर गर्नुहुने कलाकार सबैप्रति चाहिँ आयोजक टिमले क्षमा मागिसकेका छौँ। पटक पटक दोहोऱ्याइराख्नु पर्दैन। धराने जनता एकदमै के अरे बुझ्ने हुनुहुन्छ होइन। दिदीले चिया पनि ल्याउनु भएको छ, एकैछिन दिदीले चिया छोपिदिनु होला, हामी तताएर खान्छौँ होइन। हामीले यहाँ पानी परिरहेको छ, कार्यक्रमलाई अलिक छिटो बढायो। यो चाहिँ शुभ लक्षण जस्तो लाग्यो मलाई, जब यहाँ लक्ष्मी हुनुहुन्छ होइन, अनि त्यही भएर यो लक्षणको लागि यो सबै कुरा भनिसक्यौँ। हामी हतार हतारमा छौँ। हाम्रो कार्यक्रमको दुईवटा चरण रहेको छ। एउटा चाहिँ धरान घन्टाघरको टिकट कति भयो भन्ने कुरा सार्वजनिक कार्यक्रम रहेको छ र अर्को चरण रहेको छ त्यो सक्ने बित्तिकै हाम्रो प्रिय भाइ सञ्चारकर्मी रोहित राई र सविता चामलिङ उहाँहरू सँगै बसेर चाहिँ भिडियो खिचिराख्नु भएको छ। उहाँ पनि हाम्रै टिम मेम्बर्स, पारिवारिक सदस्य, फ्यामिली मेम्बर्स, एउटै हो अर्थ त, तर तिनपल्ट भन्न मन लाग्यो। एकदमै लभली कपाल उहाँहरू चाहिँ अहिले अफ स्क्रिन हुनुहुन्छ, एकछिनमा उहाँहरूलाई चाहिँ स्क्रिनभित्र ल्याउँछौँ हामी। अहिले पनि ह्याप्पी एनिभर्सरी भन्छौँ यतैबाट। यो चाहिँ नेपथ्यबाट सुनिराख्नु भएको छ उहाँहरूले। दोस्रो चरणमा चाहिँ उहाँहरूको एनिभर्सरी सेलिब्रेट गर्ने भएको छ। अब पानी पर्छ होला, अलिक छिटो छिटो सकौँ। त्यसैले मैले धरान घन्टा घर कि घन्टाघर सरी घन्टाघर टिकट हाउसका संयोजक आदरणीय नाना, उहाँ एकदमै हतार हुनुहुन्छ। भर्खरै 2 लाख सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सुम्निमा पारुहाङ साँझ फेरि आउँछ अब होइन, त्यसमै सहयोगार्थ 2 लाख सहयोग आएको थियो, त्यसको बारेमा उहाँले नै भनिराख्नु भन्नुहुन्छ एकछिनपछि। उहाँ त्यता जानुभएको थियो भने हतार हतार भयो। अब आदरणीय नाना शिव बान्तावालाई म यो मेरो सबै माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्छु र उहाँले डिटेल्स के कति भनेर उहाँले भन्नुहुनेछ।
यो पैसा मात्रै राख,
ल सेवा
पैसामा
सेवारो
ए बसेरै
जान।
एकछिन चाहिँ उयो गर्छु म धेरै, मेरो चाहिँ यो लिगामेन्टको
एकछिन खुट्टा दुखाउनु
सबै माला लगाइदिनुहोस् है दिदी।
प्रब्लमले गर्दाखेरि
ठिकै छ।
घरमा त्यतिकै टिपिहाल्छ।
पत्रकारहरूको गहना नि लगाइदिउँ न त। अनि अहिले बारो नमस्ते। सबभन्दा पहिला चाहिँ म मिना बहिनीलाई धन्यवाद दिन चाहन्छु। हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझको हाम्रो संयोजक मिना बहिनीज्यू र सिल्भर के अरे उसले भने जस्तो इन्टरटेनमेन्टको डाइरेक्टर हाम्रो सौरभ भाइ अनि हाम्रा दुईजना भाइहरू आदरणीय प्रिय भाइहरू, साथै यो दोस्रो सुम्निमा पारुहाङ साँझको घन्टाघरको टिकट काउन्टरका मेरो आदरणीय दाजु हाम्रो राजेश दाजु र मेरो प्रिय बहिनी छोरीहरू तारा राई, माया पी मगर अनि खेमराज भाइ, हाम्रो कुन्दन दाजु, साथै यो आजको हाम्रो हिसाब किताब सार्वजनिक गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई म संयोजक शिवनानाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन अनि सेवारो भन्न चाहन्छु।
सबै नाम भन्नु पर्दैन भाइको।
सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गएको सुम्निमा पारुहाङ साँझ मार्फत आर्थिक सहयोग सङ्कलनको निम्ति हामीले दोस्रो सुम्निमा पारुहाङ साँझ यही चाहिँ हाम्रो असोजको 15 गते थियो। हाम्रो दुर्भाग्य भयो होइन, तर हामीले धेरै कुरा पाठ सिक्न पायौँ, धेरै मान्छेहरूलाई चिन्ने अवसर पायौँ र हामीले त यो एउटा एकजुट भएर देश विदेशमा बस्नुहुने महान मनकारी दाताहरू, हाम्रा धरानमा रहनुभएका सम्पूर्ण मनकारी दाताहरूको सहयोगले गर्दाखेरि आज हामी सहयोग आर्थिक सङ्कलन गर्ने एउटा हाम्रो कार्य सफलता हुन गइरहेको थियो र हामी सफल नै छौँ। हामी असफल छौँ भनेर म कहिले पनि भन्दिनँ, हामी जहिले पनि सफल छौँ। र यसमा जो जसले यो बारेमा चाहिँ हामीलाई आरोप प्रत्यारोप लाउनुभयो उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी कहिले पनि हामीले यो सुम्निमा पारुहाङ भनेको एउटा भगवान हो होइन, एउटा हामीलाई उत्पत्ति गर्ने एउटा हाम्रो पुर्खाहरू हो। हामी पुर्खाहरूको नाममा उठाएर कसैले पनि एक पैसा खाएका छैन र खाने पनि छैनौँ र खानुहुने पनि छैन। म यो आजको हाम्रो हिसाब किताब पारदर्शितापूर्वक यहाँलाई चाहिँ A to Z सुनाएर चाहिँ कि म तपाईँहरूले जो कार्यक्रम गर्नुहुन्छ उहाँलाई पनि म सबक सिकाउन चाहन्छु र हाम्रो कामबाट पनि तपाईँहरूले चाहिँ केही पाठ सिक्नुहोला भनेर चाहिँ म भन्न चाहँदै र आजको जुन हाम्रो यो प्रतिवेदनको पहिलो भाग चाहिँ मेरो के अरे छोरीलाई चाहिँ अब तारालाई चाहिँ यहाँसम्म चाहिँ पढेर सुनाइदिन आउनको निम्ति अनुरोध गर्दछु।
पैसा भिज्यो।
त्यसपछि बाँकी हिसाब किताब चाहिँ फेरि म छर्लङ्ग साथले चाहिँ म तपाईँलाई दुधको दुध पानीको पानी छुटाएर चाहिँ यहाँ मिडिया मार्फत दिनेछु।
दुधको दुध पानीको पानी।
ल
माइक्रोफोन पनि नमस्कार है।
हजुर
मेरो चाहिँ त्यो पनि
ल
ल सबैजनालाई नमस्कार है।
अब चाहिँ म बसेँ है, म धेरै म उयो गर्नु पनि सक्दिनँ।
अब आमाले सबै कुरा सक्नुभयो। सुम्निमा पारुहाङ साँझ 2081 साङ्गीतिक कार्यक्रम मेयर हर्क साम्पाङको परिकल्पना बन्न लागेको किराँतीहरूको आदि पुर्खा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न लागि सहयोगार्थ निर्माणको लागि सहयोगार्थ साङ्गीतिक साँझ प्रत्यक्ष कार्यक्रमको लागि टिकटका विभिन्न प्रकारका टिकटहरू बिक्री वितरण गर्दा विभिन्न सङ्घ संस्था विशेष व्यक्तित्वका धनी परदेशमा रहेर आफ्नो मातृभूमिलाई माया गर्नुहुने मनकारी दाताज्यूहरू, आफ्नै स्वदेशमा रहेर विभिन्न प्रकारबाट सहयोग गर्ने दाताज्यूहरू र कार्यक्रम आयोजक टिम सौरभ श्रेष्ठज्यू, सहयोगी साथीहरू हुनुहुन्छ मिना सिंह दिदी, सौगात सिंह अनि साथै सौगात रिजालज्यू र साथै सम्पूर्ण यस कार्यक्रममा माया गर्ने र सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै आभार प्रकट गर्दै हामी घण्टाघर नम्बर 1 काउन्टरबाट सम्पूर्ण पत्रकार सम्मेलन गरी हर हिसाब किताबको सार्वजनिक गरेका छौँ।
अलिकति आवाज बढी भएको भए कस्तो राम्रो।
संयोजक टिम शिव बान्तावा राई संयोजक, राजेश राई सदस्य, मायावी मगर सदस्य, तारा राई सदस्य, खेम प्रताप राई सदस्य, समिता राई सदस्य, हिरामाया गुरुङ सदस्य, लक्ष्मी राई यादव सदस्य। धन्यवाद।
अलि साह्रो बोलिदिनु पर्यो ल दिदी, हाम्रो त नसुने नै भयो।
धन्यवाद तारा बहिनीलाई। मलाई माइक पनि चाहिँदैन र तपाईँहरूको यो पनि लाउनु पर्दैन। र किन भन्नुहुन्छ भनेदेखि हामी सुम्निमा र पारुहाङको सन्तान हौ, हामीमा तागत छ। हाम्रो श्रमदातालाई घाम पानी भोक तिर्खा नबनिकन हाम्रो मिडिया भाइ बहिनीहरू खटिराख्नु भएको छ भने तपाईँहरूको मिडियालाई सबैजनाले सुन्ने गरेर चाहिँ म हिसाब किताबको विवरण दिनको लागि गइराखेको छु। र सबैभन्दा पहिला चाहिँ हाम्रो टिकटको चाहिँ हाम्रो क्याटेगोरीहरू चाहिँ 500, 1000, 2000, 3000 अनि 5500। अनि त्यसपछि हाम्रो डोनेसन टिकटको थियो। डोनेसन म यसो गरेँ, अब लक्ष्मीलाई चाहिँ मायै गर्नु पर्यो होइन, बरु म भिजु होइन म र अर्धकट्टी। त्यसबाट चाहिँ फेरि हाम्रो जम्मा गरेर 1 2 3 4 5 6 7, 7बाट 45,500 र त्यसबाट फेरि चाहिँ कि अर्को हाम्रो मैले चाहिँ डिपुटी स्कुलमा दिएको थिएँ, त्यसबाट 12,500, यो चाहिँ 500को मात्रै हो। त्यसपछि 1000को एउटा बुङबाट 38वटा बिक्री भएको रहेछ, 38,000। त्यसपछि अर्को बुङबाट अनि 51देखि 100को बुङबाट चाहिँ कि 27,000।
101देखि 31सम्मको बिक्री भएको 31,000 र 101देखि 4सम्मको चारवटा बिक्री भएर चाहिँ जम्मा 1000बाट 1 लाख रुपियाँ टिकट बिक्री भएको छ यो काउन्टरबाट। त्यसपछि 2000को बुङ वडा नम्बर 18को वडा अध्यक्ष हाम्रो प्रिय प्रवीण भाइ, उसले चाहिँ म सरसर्ती गरेर टेबलमा ठक्क एक बुङ राखिदिएपछि चाहिँ नमस्कार नाना भनेपछि म उठेर हिँड्छु।
प्रवीणज्यू सेवारो।
प्रवीणलाई चाहिँ एक बुङ खरिद गरिदिनु भएको छ 20,000। अनि यहाँ काउन्टरबाट र मैले इन्डिभिजुअल बिक्री गरेकोबाट 2000बाट चाहिँ 30,000 बिक्री भएको छ है। त्यसपछि 3000बाट चाहिँ एउटा 3000 टिकट पर्ने थियो, त्यो चाहिँ VIP टिकट थियो, त्यो चाहिँ दुईवटा मात्रै बिक्री भएको 6000। 6000। अब के अरे यत्रो पानी परे पनि तपाईँले धैर्य गर्नुहोला, किन भन्नुहुन्छ भने 55 डोनेसनवालाको चाहिँ म सबैको नाम वाचन गर्छु। नाम वाचन यति छिटो म गर्छु कि तपाईँहरूलाई चाहिँ कि म धेरै उभाउँदिनँ। र डोनेसन टिकट किन भन्छ हाम्रो दाताहरूले बाहिरदेखि सहयोग गर्नुभएको कारण गर्दा उहाँहरूको नाम चाहिँ म जसै भए पनि एक घन्टा लगाएर भए पनि म वाचन गर्ने अनुमति तपाईँहरूबाट मागेँ। र यस्तो पानी यताबाट मलाई पो यो आयो। एक नम्बरमा छ आशा काइला इन्द्रकला धरान 8 5500, भुवन इन्द्रकला सिलिचोङ बाला शङ्ख सभा स्वर्गीय छोरी निसुङमाको नाममा 6505 रुपियाँ, हेमराज सुनार धरान 11 5500, मुगाधन राई तामाङ धरान 9 5500, धनकुमारी राई बेलबारी मोरङ 5500, समिता राई भद्रपुर झापा 5500, त्रिनाकला राई खाताम्सा खोटाङ 5500। यसबाट जम्मा 39,505 रुपियाँ छ। र सरसर सबैमा भन्छु। र अर्को हो
होइन हुन्छ होला है,
थाहा त फेरि म कताबाट चाहिँ उठ्नु ल
आमा यता तान्छु।
उता ए ल ल म उभेँ नि त, ल ल बस्नु ल ल ए ल ल अब यसलाई चाहिँ उयो गरौँ ल।
आइया हौ, खाता आऊ त।
अनि अर्को हुनुहुन्छ तिर्नाकलाबाट राई, उहाँले जम्मा चारवटा उयो गर्नुभएको छ। र तिर्नाकला राई खाताम्था खोटाङ 5500, विष्णु कुमार राई दिल्पा 6 भोजपुर 5500, अधिकार राई भोजपुर 10 भैँसी पङ्खा 5500, बिजङ साम्पाङ राई भोजपुर 1 नाकामा 5500, रोशन चेम्जोङ राजारानी 6 धनकुटा 5500, दर्तिम कुमार राई सोलुखुम्बु सोताङ 5 5500, भैरवलाल राई धरान 9 5500। यसबाट 38,500 को टिकट हामीले बिक्री गरेका छौँ। र त्यसै गरेर अर्कोमा हुनुहुन्छ स्वर्गीय इन्द्रमणि र पत्नी राई नाति बुहारीबाट उहाँले आफ्नो नाम खुलाउनु भएको छैन, धरान 11 हाल हङकङ 5500, स्वर्गीय रुकमणी राई र नाति बुहारीबाट धरान 11 हाल हङकङ उहाँहरूबाट 5500, नरबहादुर राई बेलबारी मोरङ 5500, तुलसी राई धरान 8 5500, सुनिरा राई धरान 8 5500, हर्कबली राई धरान 13 5500, स्वर्गीय श्रीमाया मोक्तान पथरी मोरङ उहाँको सम्झनामा चाहिँ 5500 आफ्नो मान्छेले गर्नुभएको छ। यसबाट पनि 38,500 को हामीले चाहिँ टिकट डोनेसन पाएका छौँ। र त्यसै गरेर उद्यम मामिला राई स्वर्गीय आमा प्रीतिमाया राई दिक्तेल 14 बुइपा उहाँबाट 5500 छ। र अर्को हर्क साम्पाङ राई धरान 18 हाम्रो मेयरज्यूले सुरुमा उद्घाटन गर्नुभएको थियो, तर उहाँको चाहिँ हामीले टिकटबाट गर्दै गर्दै जाँदा अलिक पछाडि पर्नु गयो। र मेयर हर्क राज साम्पाङ राई धरान 18 उहाँलाई चाहिँ 5500 को टिकट काटेर चाहिँ उद्घाटन गरिदिनु भएको थियो। श्री दत्त कुमार लिम्बू श्रीमती छलमाया लिम्बू उहाँले धरान 15 उहाँले नि 5500, रामबहादुर राई 21 15 09 40 धरान 17 5500, रामबहादुर राई 21 15 09 40 उहाँ धरान 17 उहाँले नै फेरि 5500, काजी बहादुर गुरुङ धरान 13 5500 उहाँलाई चाहिँ म मार्फतबाट हाम्रो एकजना दाइले पठाइदिनु भएको 5500। र हाम्रो त्यो बहिनी पर बहिनीको नाम त के पो त्यो क्या हात क्या यस्तो उयो भयो भने
सृजना थापा मगर।
सृजना थापा मगर, यहाँ सृजना थापा मगर धरान 11 अनि 5500 गरेर चाहिँ यहाँ चाहिँ 15,505 रुपियाँ भएको छ। र अब अनि अर्को हुनुहुन्छ अनि बमबहादुर थापा मगर धरान 17 इन्द्रेणी मार्ग, यो चाहिँ 5500 भन्दा माथिकोलाई चाहिँ हामीले खाली टिकट थियो र 5500 चाहिँ हाम्रो टिकटै थियो, तर चाहिँ कि डोनेसन गर्नेहरूलाई चाहिँ हामीले कति गर्न चाहनुहुन्छ उहाँले चाहिँ लेखेर दिने हाम्रो एउटा सिस्टम थियो, त्यो मार्फतबाट है यो चाहिँ। र बमबहादुर थापा मगर धरान 17 इन्द्रेणी मार्ग 5555, हमबहादुर तामाङ धरान 17 5555, रेवा धन राई इटरी 20 5555, कृष्णबहादुर राई खेरसुङचा धरान 15 पुष्पलाल मार्ग 5600, पदम कुमारी लिम्बू राई धरान 15 पुष्पलाल मार्ग 5600, सुरेश दुमी राई खोटाङ बाक्सिला हाल धरान 15 10,000, कल्पना राई धरान 19 भिक्टोरिया चोक 10,000, यसबाट 47,865 हामीले डोनेसन पाएका छौँ। र अर्को हुनुहुन्छ ज्ञानु लिम्बू पत्री किर्तिपुर 10,000, गङ्गादेव याम्फू राई मोरङ केराबारी 4 लामाटार 5,501 रुपियाँ, उहाँ चाहिँ साउदीमा हुनुहुन्छ, यो पैसा चाहिँ म मार्फत आएको थियो। र अर्को नूतन राई धरान 15 त्रिवेणी मार्ग 5,555, र अर्को स्वर्गीय रामबहादुर राई नोरमाया राई रूपाकोट मचुवागढी 10 पाथेका खोटाङ, उहाँहरूको सम्झनामा उहाँको आफ्नो मान्छेले 10,000 सहयोग गर्नुभएको छ। सीताराम राई लखनऊ इन्डिया उहाँहरूकोबाट 5,555, बुद्धराज राई चिवाङ लिम्बू धरान 13 5,605 रुपियाँ, मणि चुचाङ राई सिलिगुडी 7,000, यो पान्नाबाट 49,216 रुपियाँ। ए जानु लिम्बू रहेछ, ए जानु लिम्बू पत्री किर्तिपुर, उहाँको नाम चाहिँ ज्ञानु भनेर मैले पढ्न गएछु, माफ गर्नुहोला, उहाँले 10,000 गर्नुभएको छ। र त्यसै गरेर महावीर राई धर्मेन्द्र भनेर उहाँ चाहिँ चिन्नुहुने धरान 16 15,555, देवेन्द्र विपना राई खोटाङ दिक्तेल हाल इटरी 10,000, यो पैसा पनि साउदीबाट म मार्फत आएको थियो र उहाँले 10,000 गर्नुभएको छ। र रिया राई तृष्णा धरान शिवधारा, यो पैसा चाहिँ उहाँहरू साथीहरू मिलेर चाहिँ 60,000 पठाउनु भएको थियो, त्यसले गर्दा उहाँहरूको नाममा छुट्टै छुट्टै पारेर हामीले लेखिदिएका छौँ। रिया राई तृष्णा धरान शिवधारा हाल हङकङ 7,000, सुनाम लिम्बू हङकङ 7,000, सीता गुरुङ हङकङ 7,000, सूर्य लिम्बू हङकङ 7,000, कला राई हङकङ 7,000, यसबाट 60,555 हामीले प्राप्त गरेका छौँ। र मिना मगर हङकङ 7,000, सङ्गीता राई हङकङ 7,000, शान्ता लिम्बू सङ्खुवासभा हाल युके 10,000, पूर्ण थुलुङ राई धरान 15 6,000, श्यामराज राई धरान 15 5,555, कुमार सिंह लिङ्लेखु लिम्बू शिव 87 झापा 3 5,555, यसबाट 41,110 रुपियाँ डोनेसन हामीले प्राप्त गरेका छौँ। र त्यसै गरेर विश्वास लिम्बू पाङ्गेनहाङ देहरादुन हाल जापान 6,826, भीमबहादुर राई 2115 90 96 धरान 15 बुढा सुब्बा चोक 5,555, शुक्रराज राई धरान 17 5,555, यसबाट हामीले 17,993 पाएछौँ भने यसबाट डोनेसनबाट हाम्रो जम्मा 2,16,682 रुपियाँ चाहिँ हामीले प्राप्त गरेका छौँ। र अब म एकमुष्ट गरेर म तपाईँहरूलाई चाहिँ कि म यो गर्नेछु। र अब चाहिँ म
ए झरी
अब यसबाट चाहिँ विशेष गरेर यो चाहिँ तपाईँहरूले कसैले पनि नछुटाउनु होला। हाम्रा मेरा प्रिय मेरा मिडियाका भाइ बहिनीहरू, तपाईँहरूकै कारणले गर्दा हाम्रो मेयर हर्क साम्पाङको काम पनि सफल हुँदै गएको छ।
भरे खिचेर लाने रहेछ यो माथि।
तपाईँहरूकै कारणले गर्दा हामीलाई पनि संसारभरिका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी हामीलाई चिन्ने मौका पाएका छौँ, काम गर्न पाएका छौँ। त्यसले गर्दाखेरि हामी चाहिँ एक एक गरेर चाहिँ हिसाब किताब सबै हामीले बुझाएका छौँ। र यसमा तपाईँले सुन्नुहोला, 500को टिकटबाट सुन्नुहोला है, 500को टिकटबाट 3,45,500 ताली पड्काउनु होला सबैजनाले।
ताली ताली उठ्नु होला, उता बसेकाहरू पनि उठ्नु न।
अनि 1000को टिकटबाट 1 लाख, 2000को टिकटबाट 30,000, 3000कोबाट 6,000, 5,500बाट 1,55,005 रुपियाँ।
ताली ताली कुन्दन दाईको ताली आएन।
र खाली ढुङ हाम्रो डोनेसन अहिले भर्खर सुनेको थिएँ र डोनेसनबाट चाहिँ 2,16,682। र एउटा चाहिँ अब हामीले हाम्रो गुरुजी अब कोषाध्यक्ष दत्त के अरे गुरुलाई चाहिँ हामीले दिनुपर्ने थियो, तर उहाँ चाहिँ नआउनु भएको कारणले गर्दाखेरि यो चाहिँ टिकट चाहिँ उहाँलाई चाहिँ रसिद काटेर दिने शर्तमा मैले पैसा लिएर चाहिँ कि हामीले यसै यही डोनेसनमा हामीले लेखेका छौँ। त्यो चाहिँ उहाँलाई हामी चाहिँ छुट्टै दिन छ। त्यो गरेर चाहिँ उहाँले चाहिँ झलकमान राई जन्ते ढुङ्गा खोटाङ हाल चाहिँ धरान 15मा हुनुहुन्छ। उहाँ चाहिँ अत्तालिँदै आउनु भएको थियो र उहाँ चाहिँ टाढा हुनुभएको कारणले गर्दाखेरि म चाहिँ तपाईँलाई म यसको रसिद हस्तान्तरण गर्नेछु भनेर चाहिँ 1,02,751 रुपियाँ चाहिँ उहाँले चाहिँ के अरे 34 पैसा पनि उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर जम्मै सुन्नुहोस् है, टोटल यो घन्टा घन्टा घरबाट कलेक्सन भएको हाम्रो देश विदेशबाट डोनेसन टिकट के अरे काटेर चाहिँ बाँडिदिनु होला भनेर हामीले बाँडेको पनि यहीँदेखि नै काटेका छौँ।
जम्मा
डोनेसन 5-5 हजारदेखि माथिबाट चाहिँ हामीले गरिदिनु होला भनेको पनि हामीले यसैमा काटेको छौँ। तीमध्येबाट चाहिँ हाम्रो जम्मा गरेर योचोटि चाहिँ 9 लाख, हाम्रो यो सबै टिकटबाट 9,55,938 रुपियाँ 34 पैसा,
एकपल्ट ठुलो
9,55,938 रुपियाँ चाहिँ यो चाहिँ के अरे एक नम्बर काउन्टर घन्टाघरबाट हामीले टिकट बिक्री गरेको अनि डोनेसन हामीले पाएको रकम चाहिँ यहाँ दुधको दुध पानीको पानी छुट्याएर चाहिँ हामीले चाहिँ होइन।
एकछिनमा खिचेर लानु।
यसमा अब अनि खर्च कति भयो अहिलेसम्म?
अब हामी भन्नेछौँ तपाईँहरूलाई क्वेसन के गर्नुपर्छ तपाईँहरूलाई समय दिनेछौँ है। त्यसले गर्दाखेरि नअतालिनु होला मिडियाकर्मी भाइ बहिनीहरू। हामीले जस्तो काम त नि म लेखेर दिन्छु के, यस्तो पारदर्शितापूर्वक काम चाहिँ हामी जस्तो सायद कमै होला, यो चाहिँ म भन्न चाहन्छु। र त्यसमा चाहिँ म शिवमान तावा राई संयोजक र राजेश राई सदस्य, मायाबी मगर सदस्य, तारा राई सदस्य, खेम प्रताप राई र हाम्रो समिता मेरो भदैनी चाहिँ झापाबाट चाहिँ उसले धेरै सहयोग गरेको छ र हिरामाया गुरुङ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र एकछिन एकछिन ल अब चाहिँ मैले तपाईँहरूले र सबै हिसाब किताब 500, 1000, 2000, 3000 डोनेसनबाट चाहिँ अनि त्यसमध्ये मलाई थाहा छ। अनि अब हामी फेरि खुसीको खबर सुनाउन गइरहेको छु।
खुसीको खबर
खुसीको खबर देश विदेश संसारभरले चाहिँ के अरे कन्ची कन्ची हेर्नुहुन्छ, किस्ता किस्ता गरेर पनि, तर हाम्रा धरानकोहरूले त्यति हेर्नुहुन्न, विदेशको मान्छेले फोन गरेपछि मात्रै थाहा पाउनुहुन्छ होइन। त्यसले गर्दा उहाँले चाहिँ विरोध गर्न सुरु गर्नुहुन्छ है। हामीलाई जति मान्छेले विरोध गर्छ नि, हाम्रो त्यति नै मान्छेले चाहिँ हामीलाई डोनेसन गरिरहेछ। यो कुरो चाहिँ हामीले सबैजनाले बुझ्न जरुर छ। र हाम्रो यो दोस्रो सुम्निमा पारुहाङ साँझको हामीले चाहिँ जब हामीले उद्घाटन गऱ्यौँ, उद्घाटन गरिसकेपछि चाहिँ हाम्रो ग्रिन टीमा, घन्टाघरमा अनि के अरे नगरपालिकामा आफ्नो सबैजनाबाट चाहिँ कि कलेक्सन भएको है यो चाहिँ। र अनि टिकट, यो टिकट काटिन्जेलसम्मको हाम्रो यो 14 गते असोजको 14 गतेसम्मको चाहिँ 25,65,914 रुपियाँ 34 पैसा है। फेरि पनि 25,65,914 रुपियाँ 34 पैसा यो चाहिँ हाम्रो ब्याङ्कको खातामा सबै डिपोजिट भइसकिसकेको छ। अनि अब अहिले भर्खरै मेरो आफ्नै मेरो माइली दिदी र मेरो भेना साहित्यकार नरजित राई झापा गौरादह हाल चाहिँ हङकङमा बसेर कार्यरत हुनुहुन्छ। भर्खरै मेरो दिदीलाई देख्नुभयो, उहाँहरूले चाहिँ उहाँहरूको बुवा आमा अनि मेरो बाबा आमा मेरो कहाँ गएछ ल जस्तो कि अब मेरो भेनाको आपा चतुर्मान राई, आमा पार्वती राई, मेरो बाबा लालबहादुर राई, मेरो आमा विष्णुमाया राईको स्मृतिमा मेरो भेना साहित्यकार नरजित राई, गङ्गा राई, छोरी साङ्गेन राई, छोरा शशाङ्क राईको तर्फबाट 2,02,202 रुपियाँ भर्खरै हामीले चाहिँ हाम्रा दत्तगुरुलाई चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। र यो हाम्रो हामी चार बहिनी छोरी एक भाइ छोरा हौँ। हामीले चाहिँ अब म यो अभियानमा जुटिरहँदा मैले चाहिँ एउटा कबोलेकै थिएँ होइन, कबोलेको रकम म पुरा गर्नेछु र त्यसमध्येबाट हाम्रो परिवारबाट अब सुरुवाती भएको छ, निर्माण सुरु हुने पछि चाहिँ हामीबाट चाहिँ केही थपिँदै पनि जानेछ र हाम्रो बुवा आमाहरूको चाहिँ सुतुलुङमा बाहोस् बाँचोस्, सबैजनालाई चाहिँ म यही नै म सधैँदेखि म अर्पण गरिरहनेछु भनेर भन्दै म विशेष गरेर आज मैले धन्यवाद दिनुपर्ने व्यक्तिहरूलाई चाहिँ म धन्यवाद म दिन चाहन्छु।
दिन चाहन्छु। र सबैभन्दा पहिला त म एउटा हरेक सामाजिक सङ्घ संस्थामा काम गर्दै आएको व्यक्ति, तर म साङ्गीतिक क्षेत्रमा नरुझेको मान्छे होइन। हुन त जीवनमा सङ्गीत बिनाको मान्छे त सायद कमै नै हुन्छ होला होइन। म सुन्ने गर्थेँ अरुणा लामा अनि नारायण गोपालको गीतहरू मात्रै सुन्ने गर्थेँ। त जब यो सुम्निमा पारुहाङ साँझ मात्रै नभएर अनि कोकाको कन्सर्टबाट जब मिना बहिनी हाम्रो सौरभ भाइले चाहिँ कि धरानको मेयर हर्क साम्पाङलाई को सपोर्टमा उहाँहरू चाहिँ एकदमै लागिराख्नु भएको छ। त्यहाँदेखि म पनि एउटा धरान नै एउटा सङ्गीतमय सहर बनेको छ र हामी पनि सङ्गीतमय नै भइराखेको छ। हाम्रो यो साथ सपोर्ट चाहिँ कि निरन्तर चलिरहोस्। हाम्रो मिडिया भाइ बहिनीहरूलाई पनि विशेष गरेर म धन्यवाद दिन चाहन्छु। हाम्रो मेयर साहबलाई चाहिँ कि उहाँको परिकल्पनाबाट काम गर्न दिनुभएकोमा उहाँलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। र विशेष गरेर चाहिँ हामीले विश्वास गरेर यति ठुलो कामहरू जिम्मा दिनुभएकोमा मिना बहिनी सौरभ भाइलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो यो घन्टाघरमा निरन्तर घाम पानी भोक तिर्खा निन्द्रा नभनिकन बिहानदेखि बेलुकासम्म अहोरात्र खट्ने मेरो टिम राजेश भाइ अनि माया मगर, तारा राई अनि खेम प्रताप भाइ र उहाँलाई चाहिँ म विशेष गरेर म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विदेशबाट चाहिँ कि हामीलाई माया गरेर हामीलाई विश्वास गरेर जो जसले पैसा पठाउनु भयो, हामीले टिकट काटेर चाहिँ हामीले वितरण गऱ्यौँ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर म विशेष गरेर डिपोर्ट स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। म आफू पढेको स्कुल भएको कारणले उहाँले पनि 3टा गुण मैले दिएको थिएँ, उहाँले चाहिँ कि 20,000 टिकट चाहिँ बिक्री गरिदिनु भएको छ। विशेष गरेर अन्जु गुरुङ र सरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विष्णु मेमोरियल स्कुलका बबिता राई उहाँले पनि धेरै सहयोग टिकटहरू बिक्री गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरेर लिगामेन्ट स्कुलबाट गङ्गा राई मेरो दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरेर विशेष गरेर राम्रो राम्रो कामको निम्ति अग्रसर भएर मेयरलाई सपोर्ट गर्ने धरान 18 को वडा अध्यक्ष प्रवीण राईलाई पनि एक बुङ जहिले पनि उसले चाहिँ मलाई लगेर टिकट टेबलमा राखेपछि एक बुङ चाहिँ VIP ticket एक बुङ लिने गरेको छ, 20,000को टिकट खरिद गरिदिएन, उसलाई पनि धेरै धन्यवाद होइन। त्यसै गरेर सीता राई धरान 8बाट उहाँले चाहिँ 67,000को टिकट बिक्री गरिदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। र खेम हजारको टिकटबाट खेम प्रताप भाइले धेरै सहयोग गर्नुभएको छ, उहाँले 1 लाखको टिकट चाहिँ उहाँले चाहिँ बिक्री गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। र अनि हाम्रो काउन्टरमा बस्ने हाम्रा चाहिँ कि भाइ बहिनीहरूलाई सबै पत्रकार भाइहरूलाई चाहिँ कि खाना खुवाउनु हुने हामीले बिर्सन नहुने मान्छे शेर्पा दाई है, उहाँ कहाँको हुनुहुन्छ मलाई थाहा छैन, उहाँले धरान 11 चाहिँ भन्नुहुन्छ होइन, तर उहाँ आफ्नो नाम खुलाउन चाहनुहुन्न होइन।
धरान 11 भन्न चाहनुहुन्न,
उहाँले चाहिँ धेरै धेरै हामीलाई चाहिँ अनि चाहिँ उहाँलाई चाहिँ पोहोर पनि धेरैचोटि खाना खुवाउनु भयो, योचोटि पनि खुवाउनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
रिटायर भएपछि खुलाउने अरे।
र त्यसै गरेर झापामा बसेर धरानको पिर लिने मान्छे कोही छ कुनै ठाउँमा बसेर, उहाँ हुनुहुन्छ मेरो भदैनी समिता राई, हरेक कुरामा साथ सपोर्ट गर्ने 1,50,000को टिकट बिक्री गरेर चाहिँ हामीलाई यहाँनिर बुझाउनु भएको छ र उहाँलाई धन्यवाद। र जितेन्द्र माङखाङ राई दाजु उहाँले चाहिँ पाखरीबासदेखि आउनु भएर यहाँको टिकट लगेर त्यहाँ बिक्री गरेर पनि उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हिरामाया गुरुङ उहाँले चाहिँ 3 दिनमा चाहिँ कि एक टिकट बिक्री गरेर चाहिँ कि एउटा सबै बिक्री गरेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यसै पनि कुङसाङ लामा न्यु रोड लाङ धरान 15 निउने गुम्बा लाखाङ गुम्बा धरान 15 उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
निउने गुम्बा
र त्यसै गरेर सबैजनालाई धन्यवाद। र सबैजनाको लागि खुसी मान्नुपर्ने कुरा, हामीलाई मान्छेले कति माया गर्दो रहेछ हामीलाई, अनि हामीलाई
भन्न चाहनु त गङ्गा लिम्बू पनि हो,
अनि के अरे त्यसै गरेर बिचमा हाम्रो गङ्गा लिम्बू आदरणीय दिदी उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
समला राई पनि हो खाना खुवाउने,
समला बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
खाना खुवाएको
काउन्टरमा चाहिँ कि घरिघरि आएर सहयोग गर्नुहुने सबैजनालाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र एक महिनासम्म बिहानदेखि बेलुका खटेर घरको माम खाएर आफ्नो पेट्रोल लाएर होइन उहाँले यत्रो गर्नुभएको छ, उहाँलाई त म कहिले पनि जिन्दगीमा भुल्ने छैन। र योचोटि चाहिँ हाम्रो के थियो भने शर्त र काउन्टरमा बस्ने हाम्रा चाहिँ कि अब दाजुभाइ बहिनीहरूलाई चाहिँ त्यहीँ खाना खानु होला, खाजा खानु होला होइन, यातायातको पैसा पनि हामी चाहिँ तपाईँहरूले पेट्रोलको पैसा चाहिँ तपाईँहरूलाई त्यति यहाँ पुर्ताल गर्नेछौँ भन्ने हाम्रो एउटा शर्त थियो होइन, शर्त थियो होइन, शर्त थियो। तर शर्त हुँदा हुँदै पनि 25,230 रुपियाँ एक महिना बस्दाखेरि त्यति भनेको यो भनेको त होइन, यो चाहिँ खर्च 25,230 रुपियाँ खर्च होइन।
यो चाहिँ खर्च अहिलेको आयो, यो व्यय
हाम्रो 9,55,938 रुपियाँ हाम्रो चाहिँ यत्रो बिक्री वितरण गर्नेले चाहिँ आफ्नो घरको आफ्नो आउने दाताहरूलाई आफ्नै पकेटको के अरे चिया नास्ता खुवाएर उयो गरेको, यो त एकदमै मिनिमम हो होइन। फेरि पनि तपाईँलाई सुनाउन चाहन्छु, 25,230 रुपियाँ 230 रुपियाँ खर्च भएको।
25,200
तर यो खर्च पनि एकजना दाता है, एकजना मनकारी दाता, उहाँ चाहिँ आफ्नो नाम बताउन चाहनुहुन्छ।
प्लिज प्लिज
त्यहाँ भएको खर्च चाहिँ तपाईँहरूले कति खर्च हुन्छ, तपाईँहरूले कति खाना खानुहुन्छ, त्यो पैसा चाहिँ म तिर्दिन्छु भनेर चाहिँ यहाँ खर्च भएको चाहिँ उहाँलाई चाहिँ भनेर भन्नुभएको छ होइन।
भनेपछि खर्च भएन।
अनि त्यसले गर्दाखेरि हामीले यस्तो माया गर्ने पाइन्छ होला त होइन, नाम चाहिँ नभन्ने शर्तमा। त्यही भएर भन्दैछु, घन्टाघरमा एक महिनासम्म अहोरात्र खटेर काम गर्नेले खाजा पानी यातायातको पैसा चाहिँ कति खर्च हुन्छ त्यो पैसा चाहिँ म तिर्दिन्छु भन्ने मान्छे पाइन्छ त होइन। अनि यो पैसा लगेर चाहिँ हर्क साम्पाङ युके भाग्दैछ भने भन्नु लाज लाग्छ कि लाग्दैन? लाज लाग्छ कि लाज लाग्दैन त लु भन्नु त होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो कारणले गर्दाखेरि अब त्यति भयो। अनि मैले चाहिँ के भने म चाहिँ हेर्नुहोस्, म धेरै सङ्घ संस्थामा काम गरेको मान्छे होइन, म अरू जस्तो मान्छे होइन, म एकदम पारदर्शिता काम गर्ने मान्छे। म छुच्चो छु, मनको तर कमलो छु, तर काम गर्ने मान्छेलाई चाहिँ आदर सत्कार र सम्मान गर्ने म मान्छे सायद कमी नै होला। त्यसले गर्दाखेरि मैले के भने भनेदेखि दिनमा जानु आउनुको लागि केही नभए भने 100 रुपियाँ त खर्च हुन्छ नि त। बिचराको वाहन छैन, तलब छैन, भत्ता छैन होइन, केही छैन। तिमीहरूलाई चाहिँ दिनको 100 रुपियाँको दरले 3000 चाहिँ तिमीहरूलाई म दिन्छु भन्दा दुईजना मानेनन् होइन। नमानेपछि त
हामीलाई चाहिँदैन।
हामीले यत्रो भगवान्को नाममा हामीले काम गरेका छौँ होइन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ पर्दैन भनेर चाहिँ अब यो पनि श्रमदानै हामीले गरेको भनिसकेपछि त मैले केही त म एउटा संयोजक भएको हिसाबले मैले त केही त सोच्नु पऱ्यो नि त। मलाई दुईजनाले चाहिँ सबैजना मलाई अहिले आमा भनेर भनेपछि मलाई गौरवको अनुभूति हुन्छ कि। त्यसले गर्दाखेरि काम गर्ने मान्छेहरूको निम्ति केही मैले मूल्याङ्कन गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा मायाको चिन्ह त म व्यवस्था गर्छु भनेर मिना बहिनीलाई मैले भने। मिना बहिनीलाई भनिसकिसकेपछि चाहिँ अनि तपाईँको मर्जी नाना, तपाईँ आमा हाम्रो अभिभावक जस्तो मान्छे हो भनेर भनिसकेपछि एउटा मायाको चिन्ह चाहिँ होइन, मायाको चिन्ह यो पनि यता मलाई दिनु होला है। अनि मैले अनि त्यसमध्येबाट अब दुईजनाको लागि त र अब के अरे हामीलाई चाहिँ के अरे यातायातको खर्च चाहिँ पर्दैन भनेपछि त मैले राजेश दाजुलाई सोधिनँ। मैले चाहिँ आदरणीय दाजु भएको हिसाबले उहाँलाई चाहिँ थोरै चाहिँ यातायातको खर्च त मैले मात्रै 5000 खुचाइदिएको छु। त्यो 5 अनि हाम्रो चाहिँ बुवा जस्तो मान्छे हुनुभएको कारणले गर्दाखेरि उहाँलाई त्यो चाहिँ होइन हामीले हरेक कुराको मूल्याङ्कन गर्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो शिर उठाउने है, यो चाहिँ उहाँ त घरको पानी पनि नखाइकन बिहान आउनुहुन्छ, यो चाहिँ उहाँलाई चाहिँ शिर उठाउने है, यो शिर उठाउने हजुरले चाहिँ शिर उठाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
राजेश दाइ टाढा हुनुहुँदो रहेछ कि आउनुहुन्छ,
राजेश दाजु यहीँ आउनुहुन्छ, सम्मान थाप्नुको लागि उहाँ आउनुहुन्छ। खदा चाहिँ हाम्रो सौरभ भाइले लगाइदिनुहुन्छ। सौरभ यो चाहिँ हजुर तपाईँले लगाइदिनु हजुर। त्यो पैसा हामीले यो कोषबाट यो चाहिँ है, यो चाहिँ हामीले शिर उठाएका हौँ होइन।
नै हामीले दिएको त होइन,
हजुर होइन, यो चाहिँ होइन, यो शिर उठाएका हौँ होइन, ल शिर उठाएका हौँ त।
होइन उता फर्किन्न
हजुर ल शिर उठाएको, ल यो दुईजनाले दिनु होला।
चेलीबेटीहरूको ऊ यहाँ
ल मायाको चिन्ह हो यो होइन, यो अब मेरो कल्पना परिकल्पनाबाट हजुरहरूलाई कस्तो लाग्छ। अब सिनियरिटीको हिसाबले माया बहिनीलाई चाहिँ मैले यहाँ बोलाउन गएँ।
ए माया यता आऊ।
माया यता, त्यसपछि चाहिँ के अरे तारा, त्यसपछि खेमप्रसादलाई चाहिँ यो चाहिँ मायाको चिन्ह, यी मायाको चिन्ह यो चाहिँ हाम्रो यो चाहिँ कोषबाटै है, कोषबाट नै हो।
यो खदा
ल हजुर ल होइन के अरे भाइको हातबाट, ल तपाईँको हातबाट, ल
हजुरले यो चाहिँ तपाईँले अब तारू,
ल अब तारा, ल
अब राजीव
ल अब यो चाहिँ मैले नै दिएँ है एउटा चाहिँ। ल विशेष अब तिनजनाको कारणले गर्दाखेरि हामीले चाहिँ के अब हिसाब किताब पनि चुस्त दुरुस्त राखेका छौँ, दिएका छौँ होइन। मेन भूमिका ताराको छ, त्यसले गर्दा धन्यवाद। र अब हामीले सबै मान्छेलाई सम्मान गर्नुपर्छ। आदरणीय कुन्दन दाजुलाई चाहिँ आउनुभयो। ल त खेमप्रसाद भाइलाई चाहिँ लु आउनुहोस् तपाईँको हातबाट, ल आउनुहोस्
सम्मान हो सम्मान।
ल एउटा सिनियरिटीको हिसाबले होइन तपाईँले चाहिँ दिनु होला लु ल है ल। हजुर अब मैले बाँड्नुपर्छ नि त आदरणीय दाईहरू होइन, हाम्रो मेयर साहबलाई चाहिँ त्यस्तो सहयोग गर्ने गरिराख्नु भएको छ होइन।
अब यो हस्तान्तरण गर्नु छ हामीलाई।
अब
एकछिनमा यो हस्तान्तरण गरेपछि यो लाग्छ।
अब राम्रो फोटो खिच्नु होला, मलाई हिरो नि बनाइदिनु होला है।
ल अब हामी यति
म 53 वर्ष पुगेको मान्छेलाई अलिकति आधी उमेर निकालिदिनु होला है। ल लु आउनु यहाँनिर ल ल सबैजना आधा राखेर आउनु होला।
ल अब हामीले यो तपाईँ त्यहाँ राखेर आउनु होला नतालिकन।
ल ल यो रकम चाहिँ मैले हस्तान्तरण हामीले गर्दैछौँ होइन।
अल्पसिमले खेला घन्टाघरको यो
हाम्रो रक्षा गरून्। एउटा फोटो खिचिदिनु होला है। ल ल ल ल
अब यो चाहिँ भोलि सार्वजनिक हुन्छ।
ल यस्तै सधैँ काम गर्नु है, ल यस्तै सधैँ काम गर्नु होला तपाईँहरू पनि है। तपाईँहरू पनि शिर उच्च रहोस्। हाम्रो सुम्निमा र पारुहाङले सधैँ सबैजनालाई यस्तै रक्षा गरून्, रक्षा गरून्। हामी सबै हाम्रो के अरे आधी बाटो हिँडेपछि भेट भयो होइन, हाम्रो बाटो सधैँ निरन्तर गइरहेको होइन त।
अब यो एकछिन यता राख, अब यो यता दिनु मलाई सक्नुभयो।
अनि त्यसले गर्दा चाहिँ ल यो पनि मैले हस्तान्तरण गरेँ मेरो प्यारीलाई, तर यो मेरो चाहिँ फिर्ताउनुपर्छ है।
अब
ल त्यो त फर्काउनु पर्यो। यो त 40 तोला पनि।
ल
ल सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
एकछिन किन सकिहाल्यौँ न कार्यक्रम यहीँ होइन, धन्यवाद मात्रै हो होइन, यो धन्यवाद उहाँहरूलाई दिइहाल्ने हो।
सकिहाल्यो सकिहाल्यो सकिहाल्यो।
अनि म यतिकै जाने होइन, नआत्यौँ हामी। अब भएको छ ल एकछिन। अब हाम्रो संयोजकज्यूलाई चाहिँ म हरा लगाएर चाहिँ उहाँलाई चाहिँ त्यति नै हो, टप्पुको छ। अब आदरणीय नाना शिव बान्तवा जसले चाहिँ एकदमै सक्रिय भूमिका निर्वाह गर्नु भएको छ होइन। ल ल
ल ल ल ल धन्यवाद।
ल अब यसो गरौँ, फोटो हामी सबै कुराहरू हाम्रो डिटेल्समा आइसक्यो। नाना यहाँको चाहिँ संयोजक भएको नातो हिसाबले गर्दाखेरि डिटेल्समा सबै भन्नु भइसक्यो, त्यसैले त्यो कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। एउटै कुरा मात्र म दोहोऱ्याउन चाहन्छु, हाम्रो कार्यक्रमको अर्को डेट भोलि हामी अपडेट गर्नेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रा शुभचिन्तक मेयर हर्क साम्पाङका शुभचिन्तक सहयोगी सबैले भोलिसम्म चाहिँ पर्खिदिनु होला होइन। र एउटा चाहिँ म के भन्न चाहन्छु भने अब काम गर्ने क्रममा कहिलेकाहीँ तितो मिठो हुन्छ होइन। कामको प्रेसरले 24 घन्टामा म साँच्चै भन्ने गरेको छु, 18 घन्टासम्म एक्टिभै हुन्छु दिनैभरि। यता घरमा गयो सामाजिक सञ्जाल स्पोन्सर भनौँ, वाट्सएप चेक भनौँ, मेसेन्जर भन्दाखेरि अब त्यो प्रेसरका कारण कहिलेकाहीँ दाजु भाइ बहिनीहरू दिदीप्रति मैले चाहिँ यताउता भनेको छु भने माफी माग्न चाहन्छु। अब माफै मागेपछि माफी नदिने त अदालतै हुँदैन, त्यसैले सबैजनाप्रति हामी आभार व्यक्त गर्दछौँ।
त्यही त।